फाइनल्ली गाइज, माल्टाबाट 2026 को लागि केही पोजिटिभ साइनहरू देखिन थालेका छन्। यतिखेर तपाईँहरू माल्टा वर्क पर्मिटको पर्खाइमा हुनुहुन्थ्यो भने यो तपाईँहरूको लागि एकदमै धेरै ठुलो गुड न्युज हुनसक्छ, किनभने यतिखेर माल्टामा प्रोसेसिङ गर्ने धेरैजनाहरूको वर्क पर्मिट चाहिँ इस्यु हुन थालेको छन्। साथीहरू, यो कुनै रुमर्स होइन, यो कुनै फेक न्युज होइन, यो एउटा रियल अपडेट हो। यतिखेर माल्टामा वर्क पर्मिटहरू धेरैजनाको एप्रुभ भएको कन्फर्म रिपोर्ट आएको छ। के तपाईँहरूको डकुमेन्ट पनि प्रोसेसिङमा छ? यदि तपाईँहरूको डकुमेन्टहरू अझै प्रोसेसिङमा छ भने तपाईँहरूले आज कहाँ मेल गर्ने, कसरी गर्ने र त्यसको मेलको टेम्प्लेट सहितको आजको यो भिडियोमा पाउनुहुन्छ साथीहरू। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जति सक्दो सेयर गर्नुहोला। साथीहरू, केही महिनादेखिबाट चाहिँ माल्टाको वर्क पर्मिटहरू रोकिएको भनेर सबैमा एक किसिमको टेन्सनको माहौल थियो, किनभने 2024मा एउटा कुरियरहरूको स्ट्राइक पछाडि माल्टिज गभर्मेन्टले चाहिँ न्यू सिङ्गल पर्मिट जति पनि ड्राइभिङ रिलेटेड थियो उनीहरूको पर्मिटहरू रिफ्युज गरेको थियो,
Minister, we're seeing food couriers protesting. Now, you've spoken out and you said that they should unionize.
जसको कारण सबैमा असर पर्न पुगेको थियो। किनभने जति पनि रिन्युअल गर्नु छ उनीहरू पनि अड्किएको र जति पनि न्यू सिङ्गल पर्मिट थियो उनीहरूले महिनौ चाहिँ वेट गर्नुपर्ने र जति पनि एजेन्सी, जति पनि तपाईँको इम्प्लोइहरू थियो उनीहरू पनि अड्किन परेको वेटिङकै क्रममा रहेको थियो, जसको कारणले चाहिँ वर्क पर्मिटहरू एकदमै ढिलो इस्यु हुने र न्यू सिङ्गल पर्मिट पनि अब क्राइटेरिया हेरेर मात्रै दिने र जति पनि ब्लू पेपरमा माल्टामै काम गर्दै हुनुहुन्छ उनीहरूको पर्मिट पनि रिफ्युज हुने जस्तो किसिमको घटनाहरू सार्वजनिक भएको थियो, जसको कारणले चाहिँ जति पनि माल्टालाई एप्लाई गर्ने र माल्टामा हुनेहरू सबैमा एउटा निराशा छाएको थियो। तर अहिले इमिग्रेसन डिपार्टमेन्टबाट पक्का खबर आएको छ र माल्टामा धेरै वर्क पर्मिटहरू इस्यु हुन सुरु भएको छ। साथीहरू, अब यतिखेर तपाईँहरूको मनमा प्रश्न आउन सक्छ कि आखिर किन वर्क पर्मिट चाहिँ ढिलो भएको थियो त? साथीहरू, यसको तीन रिजन छ। एक रिजन भनेको आइडेन्टिटा माल्टामा वर्कलोड, किनभने जति पनि पहिला कर्मचारीहरू राखिएको थिए उनीहरू चाहिँ अब अन the basis of कि तपाईँहरूको कति रेसियोमा चलिरहेको थियो, कति डकुमेन्ट आउँदै थियो, तर 2023बाट एकदमै ओभरलोड आए पछाडि चाहिँ यसको प्रोसेस ढिलो हुन पुगेको थियो एक। र दुईमा आफ्नो गभर्मेन्टले एउटा भेरिफिकेसन प्रोसेस नै कडा बनाइएको भनेर जानकारीमा आएको छ, किनभने यतिखेर जति पनि डकुमेन्टहरू हालेको छन् तिनीहरू डकुमेन्टलाई एकदमै कडा रूपले भेरिफाई गर्ने र कहाँ कति मार्केटले जब कति खोज्दैछ, कति धान्न सक्छ, मार्केटमा कति एक्चुअलमा मान्छे चाहिएको हो भन्ने कुराले गर्दा यसमा पनि ढिलाइ भएको भेरिफिकेसन प्रोसेसमा। र अर्को भनेको तपाईँको हाम्रो पोलिटिक्स रिजन, किनभने एउटा पोलिटिक्स रिजनले पनि यो ढिलो बनाइएको कुरा आएको छ, किनभने यतिखेर अब एकदमै पोलिटिक्सको क्रिटिसाइज भएको छ कि धेरै टिसियनहरू आएको भनेर। अब चाहिँ तपाईँको आइडेन्टिटा माल्टाले ब्ल्याक लज चाहिँ क्लियर गर्नको लागि डकुमेन्टहरूको फेरि पनि सुरु गरिसकेको छ। त्यसैले अब तपाईँहरू प्यानिक हुनु पर्दैन। अगेन तपाईँहरूको डकुमेन्ट चाहिँ अब एकदमै छिटो छिटो प्रोसेसिङ हुन्छ। यदि तपाईँहरूको भएको छैन भने म तपाईँहरूलाई अब बताउँछु कि तपाईँहरूले कहाँ कसरी चाहिँ मेल गर्ने भन्ने किसिमको, किनभने म तपाईँहरूलाई यतिखेर एउटा स्क्रिनसटको रूपमा मेल टेम्प्लेट राखिदिन्छु, जुन चाहिँ तपाईँहरूले कपी गरेर होइन यही टेम्प्लेट अनुसार आफ्नो कम्पनी, आफ्नो नाम, आफ्नो डकुमेन्ट हालेर चाहिँ आइडेन्टिटा माल्टामा पनि पठाउन सक्नुहुन्छ र अर्को भनेको तपाईँको जब प्लसको अफिसमा पनि तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। साथीहरू, यतिखेर तपाईँहरू जति पनि प्रोसेसिङमा हुनुहुन्छ अब तपाईँहरूले गर्ने चाहिँ के त? साथीहरू, तपाईँहरूले सबभन्दा पहिला आफ्नो एजेन्सी अथवा इम्प्लोयरसँग चाहिँ सम्पर्क गर्ने कि तपाईँहरूको डकुमेन्ट चाहिँ के हुँदैछ भनेर होइन चेकिङको लागि। र दुई नम्बरमा तपाईँले आइडेन्टिटा माल्टामा पोर्टलहरू चेक गर्ने, दिनकै चेक रेगुलर बेसिसमा चाहिँ तपाईँहरूले चेक गर्ने। र तेस्रोमा भनेको तपाईँहरूको पासपोर्ट र डकुमेन्टहरू चाहिँ रेडी बनाएर राख्नुहोस्, किनभने आइडेन्टिटीको समय एकदमै छोटो छ। तपाईँहरूको पर्मिट आउने बित्तिकै तपाईँले विदिन 6 मन्थभित्र चाहिँ तपाईँहरूले आइकन यहाँ तपाईँको भिएफएसबाट आइकन भिजा लगाइकन यहाँ आएर चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यसैले पासपोर्टहरू डकुमेन्टहरू सबै रेडी बनाएर राख्नुहोस्। तपाईँले आफैले मेल गर्ने आइडेन्टिटीमा जुन मैले टेम्प्लेट अनुसार बताएको थिएँ आफैले मेल गर्ने, यो गर्दाखेरि पनि तपाईँहरूको एकदमै डकुमेन्ट छिटो हुन्छ। त्यसै साथीहरू हताश नहुनुहोस्, तपाईँहरूको पालो पनि छिट्टै आउँछ। यदि आएको छैन भनेदेखि अब छिट्टै आउँदैछ। त्यसैले साथीहरू माल्टा एप्लाई गर्ने साथीहरूको लागि यो एकदमै ठुलो गुड न्युज हो। र तपाईँले अर्को याद राख्न पर्ने कुरा के हो भने यतिखेर तपाईँहरू फेक न्युज र फेक एजेन्टबाट चाहिँ एकदमै सजग हुनुहोस् होइन। जति पनि साथीहरू एप्लाईमा हुनुहुन्छ उहाँहरू फेक न्युजबाट चाहिँ एकदमै हताश हुने अवस्था आउन सक्छ। त्यसैले साथीहरू यो तपाईँलाई भिडियो कस्तो लाग्दैछ पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईँहरूको पर्मिट आएको छ भने पक्कै कमेन्ट गर्नुहोला। अबको नेक्स्ट स्टेपमा के हुन्छ म बताउने नै छु। तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुहोला र लाइक गर्न बिल्कुल नभुल्नुहोला। जति पनि माल्टा सम्बन्धी अपडेट हामी यसै च्यानलको थ्रु तपाईँहरूलाई दिआउँछौँ। तबसम्मको लागि तपाईँहरू बस्दै गर्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। जय नेपाल।